हाम्रो बजेट प्रस्तुत भएको छ, पारित हुन बाँकी रहेको छ। संविधानले दिएका हक अधिकार अथवा लोकतन्त्रको सुदृढीकरण अथवा सबै क्षेत्रको खुला चाहिँ छलफलको लागि उपयुक्त स्थानहरू हुन्छ, उपयुक्त व्यवस्थाहरू हुन्छ। विगत 5 वर्षमा चाहिँ गरिएका एउटा नगरपालिकालाई कुनै पार्टीको प्राइभेट प्रपर्टी बनाउने जस्तो सोच र खेल अहिले पनि भइरहेको र कुनै पार्टी विशेषले विदुर नगरपालिका चलाउँदैन। विदुर नगरपालिका अहिले निर्वाचित जनप्रतिनिधिहरूले चलाउँछ र व्यवस्था बुझ्नको लागि पनि म विशेष रूपमा विदुर नगरपालिकाबाट जुन खालका षड्यन्त्रहरू भइरहेको छ त्यो अन्त्य गर्नको लागि पनि म उपप्रमुखको तर्फबाट भन्न चाहन्छु। आफ्ना राजनीतिक दलहरूले अथवा जननिर्वाचित प्रतिनिधिहरूले आफूले गरेका अथवा आफूले बोलिएका कुराहरूमा इमान्दारिता हुनुपर्छ। हामी बजेटकै सन्दर्भमा, नीति कार्यक्रमकै सन्दर्भमा कति धेरै छलफल र बहसहरू गर्यौँ, तर छलफल र बहस गर्दै गर्दाखेरि कुनै एउटा अमुक पार्टी विशेषले छलफललाई निष्कर्षमा पनि पुर्याउन नदिने, विकल्प के हो पनि भन्न नसक्ने र नयाँ नयाँ एउटा टुङ्गोमा पुग्दै गर्दाखेरि नयाँ नयाँ विषयवस्तु र एजेन्डा ल्याएर यो संविधानले दिएको हक अधिकारहरूलाई सही ढङ्गले कार्यान्वयन गर्न नदिँदै गर्दाखेरि विदुरमा एउटा एमाले भन्ने पार्टीले चाहिँ यो व्यवस्था विरुद्ध षड्यन्त्र गरिराखेको हो कि भन्ने आभास पनि भएको छ। म विदुर नगरपालिकाको तर्फबाट एमालेलाई भन्न चाहन्छु कि विदुर नगरपालिका निर्वाचित जनप्रतिनिधिहरूले नै चलाउँछ भनेर भन्न चाहन्छु। यो सन्देश ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। भन्दै यो फुटबल प्रतियोगितामा मैले यो कुरा किन जोडेँ भने हामी भर्खरै नगरपालिकाको एउटा परिस्थितिबाट आएको सन्दर्भमा यो राजनीतिक सन्देश अथवा जनप्रतिनिधि यहाँ के अरे उभिँदै गर्दाखेरि नगरपालिकाको कुरा पनि हामीले भन्नुपर्ने हुन्छ। मान्छेहरू काम भएन भनिरहेको हुन्छ। म गत वर्ष 5 वर्षका प्रगतिहरू र यो 3 वर्षमा प्रगति भएका कुलोको सिँचाइको सन्दर्भमा होस्, खानेपानीका सन्दर्भमा होस्, पूर्वाधार विकासका सन्दर्भमा होस्, लैङ्गिक समावेशिता र सामाजिक विकासका क्षेत्रमा होस्, कम्पेयर गरेर आँकडा सहित नै तपाईँहरूले काम हेर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र विदुर नगरपालिका कुनै पार्टीको प्राइभेट प्रपर्टी होइन, यो जनताबाट निर्वाचित सार्वभौम स्वायत्त चाहिँ सरकार हो भन्दै हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। बहुमत र अल्पमतको खेल नगरपालिकामा अथवा स्थानीय सरकारमा परिकल्पना गरिएको छैन। जसरी प्रदेशमा मुख्यमन्त्री बहुमतबाट चुनिन्छ, जसरी सङ्घीय सरकारमा सदनको बहुमतबाट प्रधानमन्त्री चुनिन्छ, स्थानीय सरकारमा बहुमतबाट चुनिने होइन। हामी प्रत्यक्ष जनताको भोट लिएर निर्वाचित भएका प्रमुख र उपप्रमुख हुन्छन् भने त्यही दायित्व र जिम्मेवारी अनुसार हामी काम गर्नेछौँ भन्दै पार्टी विशेष अथवा पार्टीले चाहिँ पार्टी कार्यालयमा बसेर चाहिँ नगरपालिका चलाउने जुन अभ्यास छ त्यसलाई अन्त्य गरिदिनु हुन र निर्वाचित अन्य जनप्रतिनिधिहरूले पनि आफ्ना स्पष्ट भिजन, आफ्ना स्पष्ट अडान, आफ्ना स्पष्ट तर्कसहित नगरपालिकामा चाहिँ आउनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। बजेटका सन्दर्भमा भएका छलफलहरू पनि कुन चरणबाट अगाडि बढ्यो भन्ने कुरा म राख्न चाहन्छु, तर खेलको यो मध्यान्तर भएको कारणले गर्दा मैले केही बेरमा नै आफ्ना धारणाहरू नगरपालिकाका सन्दर्भमा सार्वजनिक गर्नेछु भन्दै म यो खेलकुद प्रतियोगिताको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।